So hello, good morning everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। अनि त्यो चाहिँ I'm going to Osaka SIM निकाल्नलाई है। मेरो म आएको लाइक लगभग एक हप्ताभन्दा अलि बढी भयो, 10-15 दिन जति, 10-12 दिन जति भयो होला होइन। बट आएको दिन चाहिँ सिम निकाल्न जाँदाखेरि there was an issue as per bank, as per जो सिम निकाल्ने अथोरिटीहरूबाट चाहिँ 1-2 हप्ता लाग्छ भनेर चाहिँ भनेको थियो। त्यो भएर चाहिँ टाइममा निकाल्न सकेको थिएन। अनि त्यसपछि अफिस जोइन भइहाल्यो। अनि अफिसबाट चाहिँ टाइम मिलेको थिएन। अनि आज स्याटरडे हो, सो आइम्याकको सरलाई चाहिँ फोन गरेँ। अनि उहाँले कोअर्डिनेट गरिदिनुहुन्छ मलाई आज सिम निकाल्नलाई। So I'm going to meet him first at Osaka Umeda station, and then after there we'll go for the checking SIM out. त्यसको लागि चाहिँ ओयाकुसी गर्नुपर्छ होइन, जुन सरले गरिसक्नु भएको छ 3 बजेको। 3 बजे चाहिँ हाम्रो त्यहाँ अपोइन्टमेन्ट छ। सो विदाउट अपोइन्टमेन्ट लाइक जापानमा एकदम कम कम नै होला होइन। लाइक जेको लागि पनि अपोइन्टमेन्ट चाहिँ लिनुपर्छ है यहाँ। अब मलाई जहाँसम्म थाहा छ, मैले जति पनि कुराहरूमा वा गभर्मेन्टल अफिसहरूमा अप्लाई गर्दाखेरि अपोइन्टमेन्ट लिएर नै जानुपर्ने कुराहरू फिल गरेँ कि मैले। अनि जहाँसम्म मलाई लाग्यो त्यो टाइम म्यानेजमेन्टको लागि राम्रो कुरा हो राम्रो त। सो त्यो चाहिँ छ है। अनि यहाँबाट चाहिँ कोसोकु नागाता, मेरो रुमबाट कोसोकु नागाता स्टेसन हिँडेर चाहिँ 10देखि 12 मिनट लाग्छ। सो म त्यो स्टेसनसम्म जाँदैछु। अनि त्यहाँबाट डाइरेक्ट ट्रेन ओसाकाको लागि छ। लगभग 45 मिनट जति लाग्छ होला त्यहाँबाट। हुन त म अफिस जाने पनि स्टेसन त्यहीँ हो, सो मलाई म्याप हेर्नु पर्दैन। यहाँ चाहिँ सिग्नल चाहिँ छैन।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide.
नलाग्यो भने अरू दिन घाम लाग्यो भने चिसो लास्टै खायो हुन्थ्यो। चाहिँ अलिक कम छ चाँडो। यो चाहिँ लाइफ हाम्रो लाइक भाटभटेनी जस्तै नेपालको। म मान्छेहरूलाई सकेसम्म डिस्टर्ब नहुने गरी भिडियो बनाउँछु होइन। त्यो अरूहरू सपोज अगाडि आयो भने चाहिँ म क्यामेरा अफ गर्छु वा लाइक माथि गर्छु। त्यही भएर धेरै राम्रो सर्ट्सहरू चाहिँ लिन चाहिँ पाउँदैन, तर सके यो लाइफ यो भनेको सुपर मार्केट हो। खानासाना हाम्रो तरकारी सरकारी सब यहाँबाट लान्छु म। घरबाट चाहिँ 10 मिनटको वाकिङ डिस्टेन्समा छ। अनि रातो लाइट बलिरहेको छ। लाइक लगभग होइन बच्चा, बुढो, यङ होइन सबजना चाहिँ बच्चै भयो भने पनि लाइक त्यत्रो बच्चा आइरहेछ नि, हो त्यस्तो बच्चै भयो भने पनि रेड लाइट ग्रिन लाइटको बारेमा थाहा हुन्छ क्या उनीहरूलाई। त्यो 4, 5, 5 वर्ष 6 वर्षको बच्चै भयो भने सिग्नलको बारेमा थाहा हुन्छ क्या, अचम्म लाग्छ मलाई। लाइक म अफिसबाट फर्किँदाखेरि 5-6 वर्षको बच्चाहरू साइकल लिएर हिँडिरहेको थिएँ होइन। अनि उनीहरू चाहिँ त्यो स्टेसन के अरे ग्रिन रेड लाइटमा रोकेको क्या। अनि I was sucked. एउटा साइकल चाहिँ लिनु थियो, लिनुपर्छ अहिले, तर अब स्यालेरी आएपछि चाहिँ डिसाइड गरौँला। अन्डरग्राउन्डमा चाहिँ छुट्टै दुनियाँ हुन्छ क्या एउटा। लाइक जति
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Streetlights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose-lipped poets on cobbled ground. Every word a kaleidoscope sound. We're chasing nightlights in the city, spinning wild dreams out of pity. Every heartbeat's a brand new song. Time feels right, but the world's not wrong. Echoes rewind, spin back the dial. Drunk on
7, 6 degree, 6-7 degree temperature छ होइन। अनि गाइस, म 1, 2, 5।
3番線から電車が発車します。ご注意ください。
मार्ट छिरेको है, दुइटा धनियाँको यहाँ ल आफै प्राइसहरू यहाँ 200। अरूहरू यहाँ मार्टमा देखाउन सकिँदैन, यति मात्र छ मलाई देखाएको। आफै आदमी हेर्नु होला, तरकारी पसलै होला, कति महँगो होला यहाँ होइन। यसो भिडियो बनाउनु चाहिँ पाउँदैन होला जहाँसम्म मलाई लाग्छ। सो त्यो एउटा मैले देखाएँ नि, त्यो आफै आदमी हेर्नु होला, कति महँगो होला। यो एउटा बन्दाको आधीको 108, एउटा डन्ठीको 138। थोरै सामान किनेको, खाने पिउने, पिउने त पानी, अनि it was like 23 जति कति थियो। अब म सिधै रुम जान्छु। आज चाहिँ बिदा थियो, स्याटरडे, भोलि पनि बिदा छ। सो साथी चाहिँ मेरोमा आएको छ and he is in front of my room. दर्शकले कल गरेको थियो, हामीसँगै आएको साथी हो। अनि म यहाँबाट चाहिँ अब कति 5 to 7 minutes लाग्छ by walk and I'm going in my room. अनि त्यहाँबाट यो सामान राखेर एउटा सानो सामान किन्नुपर्ने छ, कार्पेट टाइपको, त्यो फेरि अर्को घर छेउको मार्टमा जान्छु। मोबाइलै चेन्ज गर्नुपर्ने बेला भएछ। धमिलो न धमिलो हुन्छ, अगाडि धुलो छिरेर हो कि के भएर थाहा छैन, फोनै पुरानो भइसक्यो। अनि यही हो, अब जान्छु म रुम। अनि रुमबाट चाहिँ एउटा सानो सामान किन्नुपर्ने छ, त्यसको लागि नि अर्को मार्ट जान्छु। अनि सकेसम्म मोबाइलमा चार्ज जम्मा 30% छ, मिल्यो भने चाहिँ म भिडियो बनाउँछु है। म ओसाका जाँदाखेरि लास्ट बिजी भएँ। अनि के अरे त्यो सिम निकाल्दाखेरि चाहिँ अब एकदम पब्लिक, एकदम धेरै भिडभाड थियो। सो भिडभाडमा त्यो भिडियो बनाउनु पनि अलिकति मलाई अक्वर्ड नै लाग्छ, अनि त्यही भएर भिडियो पनि बनाइनँ भिडभाडमा। अनि ओसाका सिटीलाई अलिकति भिडभाडै हुन्छ, त्यहाँ चाहिँ क्यामेरा निकाल्न अप्ठ्यारो लाग्छ कि मलाई। अनि यतातिर आयो भने चाहिँ अलिकति बाटो खाली खाली हुन्छ, मान्छेहरू त्यति साह्रो हुँदैन, त्यही भएर यता जान सजिलो लाग्छ।
While making video we should also consider about the people होइन, अरूलाई डिस्टर्ब हुनु चाहिँ भएन। माथिको नि रातो बल्नुभन्दा अगाडि चाहिँ ग्रिन नै क्लिक क्लिक गर्छ क्या, लाइक त्यो 3-4 सेकेन्डसम्म वार्निङ हो क्या त्यो चाहिँ मान्छेको लागि पनि। गाडीको येल्लो लाइट बले जस्तै, येल्लो बलेर रातो बल्छ नि, हो त्यस्तै। जापानमा सर्भाइभ गर्न लास्ट गाह्रो होइन, लाइक पैसाको हिसाबले भनेको, अदरवाइज लाइफ is कुल होइन। If you are earning अनि if you have a settle job, you can enjoy the life of Japan. Like अनि अरूभन्दा नि स्टुडेन्टहरूलाई त अब सबलाई थाहै छ। अब मेरो स्यालेरी नआउन्जेलसम्म मैले प्राइस देखाइहालेँ तपाईँहरूलाई। नाड मर्किने गरी छ यहाँ, प्राइसै देखेर फेन्ट हुने खालको प्राइसहरू हुन्छ होइन। अनि म त्यहाँ मेन हाइवेबाट पनि मेरो रुम जान चाहिँ सकिन्थ्यो, तर म यता साइड साइडबाट आइरहेको छु because मान्छेहरू चाहिँ धेरै भेट्दैन अनि I can comfortably make videos, that's why यो बाटोहरू चुज गरेको। अस्ति यहीँ आइराख्दाखेरि there were three girls making TikTok videos होइन, they were all Nepalese के यहाँ। अनि खै के के कुरा गर्दै थियो। I was returning from the office. अनि के देखाउँ भन्ने कुरा हो कि मलाई धेरै बोल्न पनि मन लाग्दैन। अनि I want capture the moment of my life होइन, अन्त बनाउनु चाहिँ मन लाग्छ, तर के बोल्ने भिडियोमा अल्छी लाग्छ कि। जिदो खानभाइको चाहिँ यहाँ हुन्छ नि 500-500 मिटरमा हुन्छ। धेरै इन्फर्मेसन पनि के दिनु, सबलाई थाहै छ हो जापानको बारेमा। के धेरै बोल्नु, कति ज्ञान पेलेको होला, सबले ज्ञान पेलिरहेको छ कि फेरि आजकलको भ्लगमा है। ए सरी सरी, सबको कुरा नगरौँ। मलाई चाहिँ I think कि सबलाई सब कुरा थाहा छ जस्तो होइन, अनि त्यही भएर धेरै कुरा बोल्न चाहिँ मन लाग्दैन। अनि म इन्फर्मेसन धेरै यो छ, यो यस्तो छ, यो त्यहाँ छ, यो गर्दा यो होला, त्यस्तो भन्न मन लाग्दैन। म लाइक जस्तो भइरहेछ मेरो लाइफ जस्तो चलिरहेछ त्यो मात्रै देखाउनु मन लाग्छ। सबलाई ज्ञान पेल्न चाहिँ ठिक लाग्दैन। अनि कुनै कुरा मलाई थाहा छैन, केही कुरा जुन तरिकाले म बुझ्छु त्यही तरिकाले पनि भनिदिन्छु कि सायद अरूजना कोही अरूहरू हुनुहुन्छ भने नि त्यही तरिकाले बुझ्नुहोस् भनेर। नत्र धेरै इन्फर्मेटिभ मेरो भिडियोहरू चाहिँ हुँदैन त्यस्तो। हरेक चिजको चाहिँ डिस्क्राइब गरेर भिडियो बनाउने चाहिँ म गर्दिनँ त्यस्तो। या मेरो रुम आइपुग्नलाई 1 मिनट लाग्छ अब। अनि साँच्चै मैले सिम निकालेको चाहिँ भन्छु, मैले सिम निकालेको राकुटेनको सिम हो। मन्थली चाहिँ 3200 चाहिँ लाग्छ, अनलिमिटेड नेट छ होइन। महिनाको चाहिँ 3200, 3200मा 3 महिनाको वाइफाई आउँछ है नेपालमा चाहिँ। तरकारीको रेट त यति, तरकारीको रेट यहाँ कुरै नगरौँ। 2 दिनको तरकारीलाई 2500 3000 पर्छ क्या। फाइदा यही छ कि 2 दिन बाहिर खायो भने चाहिँ 4 टाइम खानुपर्छ, हजार हजार गरेर 4000 खर्च हुन्छ। घरमा चाहिँ 3000 खर्च हुन्छ, त्यति हो। ल आइपुग्यो रुम। साथी कहाँ छ हेरौँ। मैले पर्दा अर्डर गरेको एमाजोनमा एक हप्ता भइसक्यो, आइसकेको छैन। काम यही त हो होइन? कहाँ छ त केटा? फेरि मार्ट जानुपर्छ कि यहाँ?
हँ? किन?
मार्ट जानुपर्छ कि त्यो लेन्ट रिमुभर हो कि टेन्ट रिमुभर निकाल्न। ल मैले भ्लग पो बनाइरहेको छु यहाँ।
हँ? के?
अब कुन दिन कुन फोहोर फाल्ने ध्यान लेखेको छ त्यो पढ्नको यहाँ एउटा सानो अब यहाँ मार्ट छ। हँ?
2 दिन रहेछ क्या।
के चाहिँ?
गेचु एओबी।
फ्राइडे र मन्डे र फ्राइडे।
फ्राइडे।
तर त्यो बर्नेबल मात्रै हो कि मन्डे र फ्राइडे?
त्यो बर्नेबल मात्रै हो।
प्लास्टिक।
नन बर्नेबल चाहिँ कतै अरू ठाउँमा होला कि।
9 बजिसक्यो अरे हिँड्दा हिँड्दै। केटाहरूलाई जाडो भएको छ। त्यही हो। यहाँ चाहिँ अब चाहिँ घर फर्किन लागेको। के के सामानहरू किन्नुपर्ने थियो। नेपाली स्टोर गएको थियौँ, नेपाली स्टोरमा लिएर आएको थोरै यो के रेडिमेड तरकारी। साथीले के के किन्यो यो। इफ तपाईँहरूलाई भिडियो मन परेको छ भने प्लिज लाइक गर्नु होला। केही सल्लाह सुझाव छ भने please leave in the comment box. अनि so thank you for watching till here everyone. Bye bye, good night, take care, see you in next vlog है त। ल गाइज।